रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी एकीकरणको 1.5 वर्षपछि नेकपाका दुवै अध्यक्षको कार्यविभाजन, ओलीलाई सरकार र दाहाललाई पार्टी सञ्चालनको कार्यकारी अधिकार, मन्त्रीमण्डल पुनर्गठन आज भएन। ललितपुरबाट 35 वर्ष अघि चोरिएको पुरातात्विक महत्त्वको वासुदेव कमलाजा मूर्ति अमेरिकाको टेक्ससमा प्रदर्शित। नेपालबाट चोरिएको मूर्तिबारे अमेरिकाका कलाविदद्वारा चिन्ता व्यक्त। उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि 15 जनाको नाम सिफारिस। श्रीलङ्काका प्रधानमन्त्री विक्रमासिंघेद्वारा राजीनामा घोषणा, केही दिनमै अन्तरिम मन्त्रीमण्डल घोषणा गर्ने नवनिर्वाचित राष्ट्रपति राजापाक्सेको भनाई। र आसन्न 13औं सागमा पुरुष र महिला दुवैतर्फ भलिबलको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा बुधबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्षद्वयको वरीयता यथावत राख्दै एकीकरणको 18 महिनापछि कार्यविभाजन गरेको छ। काठमाडौँको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले केपी शर्मा ओलीलाई सरकार सञ्चालन र पुष्पकमल दाहाललाई कार्यकारी अधिकारसहित पार्टी सञ्चालनको जिम्मेवारी दिएको हो। स्थायित्वको सन्देश दिन प्रतिनिधि सभाको यो कार्यकालभर सरकारको नेतृत्व ओलीले नै गर्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको बैठकको अध्यक्षता दुवै अध्यक्षले गर्ने भए पनि सञ्चालनको कार्यकारी अधिकार भने दाहाललाई दिएको छ। पार्टी र सरकार अध्यक्षको द्वयको आपसी सल्लाहमा सञ्चालन गर्ने तथा पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय पनि नेकपाले गरेको छ। सचिवालयको आजको बैठकले अध्यक्षद्वयको कार्यविभाजन गरेसँगै पार्टी एकता अघि बढेको सहमति समाप्त भएको छ। पार्टी एकताका समय अध्यक्षद्वयबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। सोही सहमतिलाई आधार बनाउँदै अध्यक्ष दाहालले सार्वजनिक कार्यक्रममा नै कार्यान्वयनमा जोड दिँदै आउनु भएको थियो। आजको बैठकमा मन्त्रीमण्डल फेरबदलको विषयमा छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै संकेत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै संकेत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
मन्त्री उपस्थित नभएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित उपस्थित नभएपछि स्थगित भएको हो। विशेष कारण देखाउँदै मन्त्री नआएकाले बैठक नबसेको सांसद झपट रावलले जानकारी दिनुभयो। समिति बैठकमा संघीय निजामती कर्मचारी सेवा शर्त सम्बन्धी विधेयकमाथि छलफलको कार्यसूची थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बसेको मन्त्रीपरिषद बैठकमा मन्त्रीमण्डल पुनर्गठनबारे जानकारी गराउनु भएको थियो। मन्त्रीमण्डल पुनर्गठन हुने भएकाले आजका कुनै पनि कार्यक्रममा नजान प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई निर्देशन पनि दिनुभएको थियो।
ललितपुरको पाटन स्थित नारायण मन्दिरबाट 35 वर्ष अघि चोरिएको पुरातात्विक महत्त्वको वासुदेव कमलाजा मूर्ति अमेरिकाको टेक्सस राज्य स्थित डल्लास म्युजियम अफ आर्टमा प्रदर्शित गरिएको छ। सन् 1989मा प्रकाशित लैनसिंह वाङदेलको स्टोलेन इमेज अफ नेपालमा समेत उल्लेख भएको मूर्ति सन् 1984मा चोरिएको थियो। डल्लास म्युजियम अफ आर्टमा प्रदर्शन गरिएबारे अमेरिकी कलाविद र क्युरेटेकहरूले समेत चासो राख्दै नेपालबाट चोरिएको मूर्तिका रूपमा सार्वजनिक सरोकार राखेका छन्। लैनसिंहले आफ्नो पुस्तकमा दिएको मूर्ति परिचयमा एउटै मूर्तिमा देब्रेतर्फ विष्णु र दायाँपट्टि अर्धलक्ष्मीको आकृति छ। पुरातत्व विभागका निमित्त महानिर्देशक दामोदर गौतमले नेपालबाट चोरिएको यो कलाकृतिको आधिकारिकता पुष्टि हुन साथै इन्टरपोल मार्फत यो सम्पदा फर्काउन पहल सुरु हुने प्रतिक्रिया दिनुभएको छ। सन् 1970मा अनुमोदित गैरकानुनी रूपले संस्कृति सम्पत्ति आयात निर्यातमा प्रतिबन्ध लगाउने बारेको अभिसन्धि आधारमा पनि पहिचानयुक्त मूर्तिलाई फर्काउन सकिने उहाँको भनाइ छ।
न्याय परिषदले उच्च अदालतमा 15 न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। आज बसेको परिषद बैठकले जिल्ला न्यायाधीशहरूबाट 6 जना, महान्यायाधिवक्ता कार्यालयमा कार्यरत सहसचिवबाट 1 जना र अधिवक्ताबाट 8 जनालाई उच्च अदालतमा सिफारिस गरेको हो। जिल्ला अदालतका न्यायाधीश किरण कुमार पोखरेल, मुरारी बाबु श्रेष्ठ, सुदर्शन राज पाण्डे, दिपेन्द्र अधिकारी, रमेश राज पोखरेल, नरीश्वर भण्डारीलाई परिषदले उच्च अदालत तानेको छ। यस्तै महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता गीता प्रसाद तिमसिनालाई पनि उच्च अदालतको न्यायाधीशमा सिफारिस गर्दै उच्च अदालत जनकपुरको राजीवराज इजलासको न्यायाधीश तोकिएको छ। यस्तै अधिवक्ताबाट मिलन कुमार राई, राजुराम सिलवाल, मेरिना श्रेष्ठ, मीना गौतम सेनाई, सोमकान्त मैनाली, देशबहादुर सार्की, रेखा थापा पाण्डे र किरण कुमारी गुप्ता छन्। उनीहरूलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नियुक्त गरी शपथ खुवाउनुहुनेछ।
एसियाली विकास बैंक एडीबीले पछिल्लो 10 महिनामा नेपाललाई 22 करोड 73 लाख डलर सहयोग प्रदान गरेको छ। विभिन्न परियोजनाका लागि गत जनवरीदेखि अक्टोबरसम्मको अवधिमा सो सहायता रकम प्रदान गरिएको एडीबीले जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा बढी हो। एडीबी र अर्थ मन्त्रालयको आयोजनामा आज भएको त्रिपक्षीय पोर्टफोलियो समीक्षा बैठकमा सार्वजनिक विवरण अनुसार यस अवधिमा लक्ष्यको 53% मात्र ठेक्का सम्झौताको प्रगति देखिएको छ। एडीबीले सन् 2020 देखि 2022 सम्मका लागि विभिन्न परियोजनामा खर्च गर्ने गरी नेपाललाई 60 करोड डलरसम्म सहायता उपलब्ध गराउने जनाएको छ। नेपालसँग 2020देखि 24सम्म हुने रणनीतिक साझेदार कार्यक्रम स्वीकृत भइसकेको भन्दै एडीबीले सुरुका 2 वर्षमा औसतमा 50देखि 60 करोड डलरसम्म सहायता प्रदान गर्न सक्ने जनाएको हो। निजी क्षेत्रको नेतृत्वमा भएको विकासको लागि पूर्वाधार सुधार, विकेन्द्रीकृत सेवाको पहुँचमा सुधार र वातावरणीय स्थिरता गरी 3वटा प्राथमिकतामा क्षेत्रमा सो रकम खर्च गर्ने गरी सहायता प्रदान गरिने एडीबीले उल्लेख गरेको छ। एडीबीले पछिल्लो 10 महिनामा विभिन्न योजनाका लागि नेपाललाई 22 करोड 73 लाख रुपैयाँ प्रदान गरेको जनाएको छ। आगामी दिनमा सहायता दर र रकम बढ्दै जाने हुँदा समयमै काम सुरु गरी योजनाहरूको उचित वितरण आवश्यक रहेको एडीबीका नेपाल प्रमुख मुख्तोर खामुद खानोबले बताउनु भएको छ। अपेक्षित परिणाम प्राप्ति र नेपालीको जीवनस्तर उकास्नका लागि योजनाको सफल कार्यान्वयन महत्त्वपूर्ण कडी भएको उहाँको भनाइ थियो। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले परियोजनाहरू समयमै सम्पन्न गर्न नीति निर्माण र कार्यान्वयन तहमा रहेका निकायहरू संवेदनशील हुनुपर्ने बताउनुभयो।
प्रदेशसभा सदस्य ओम प्रकाश शर्मा र नेपाली कंग्रेसका वीरगञ्ज महानगर सभापति भोला कलवारबीच कुटाकुट भएको छ। वीरगञ्जको आदर्श नगर स्थित बब्लु टी स्टलमा चिया खाने क्रममा गाली गलौजपछि उत्पन्न विवाद कुटपिटमा परिणत भएको थियो। दुवै सामान्य घाइते छन्। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहेका शर्मा प्रदेश 2 मा कंग्रेसबाट मनोनित प्रदेश सांसद हुन्। दुवै उपचारका लागि नारायणी अस्पताल पुगेका थिए। उपचारपछि शर्मा घर फर्किए भने उच्च रक्तचापका रोगी कलवार थप उपचारको नाममा काठमाडौँ आएका थिए। आज अपराह्न सार्वजनिक स्थलमा कुटपिट भएको भन्दै सांसद शर्मा जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय पर्सा पुगेका थिए। नगरसभा गृह 22 वर्षका लागि सस्तो दरमा लिजमा लिएर कलवारले होटल सञ्चालन गरेकोमा शर्माले विरोध गर्दै आएका थिए। कंग्रेस महानगर सभापति कलवारले व्यापारीको माल समाएर पछि आफै बार्गेनिङ गर्ने शर्माको प्रवृत्तिको विरोध गर्दा विवाद भएको प्रतिक्रिया दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मुलुकमा बालबालिकाहरू अझै पनि हिंसा र दुर्व्यवहारको उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। खास गरी सडक बालबालिकाको उद्धार तथा पुनर्स्थापनाको लागि बनाइएको नीतिको कार्यान्वयन फितलो हुँदा अपेक्षाकृत परिणाम आउन नसकेको सरकारवालाहरूको गुनासो छ। बहुक्षेत्रीय क्लस्टर सर्वेक्षणका अनुसार नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 37.4% भन्दा बढी श्रममा संलग्न छन्। तीमध्ये 12 देखि 14 वर्ष उमेर समूहका 44.2% बालबालिका 14 घण्टासम्म श्रममा संलग्न पाइएको छ। होटल, इँटाभट्टा र सबैभन्दा धेरै यातायात क्षेत्रमा बाल श्रम बढी छ। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले 2 अर्ब 35 करोड रुपैयाँ बालबालिकाको क्षेत्रमा खर्च गर्ने गरेका छन्। यसैबीच नेपालमा आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको छ। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धि अनुमोदन गरे लगतै ऐक्यबद्धता जनाएको नेपालले सन् 1990 सेप्टेम्बर 14मा बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको थियो।
धूमपान, वायु प्रदूषण, भान्साबाट निस्कने धुलो धुवाँ लगायत विभिन्न कारणले पछिल्लो समय दीर्घ दम खोकी सिओपिडीबाट ग्रसित रोगीको संख्या बढ्न थालेको विज्ञहरूले बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परीक्षणको सर्वेक्षण अनुसार कमजोर श्वास प्रश्वास प्रवाह हुने यो रोगबाट नेपालमा मात्र कुल जनसङ्ख्याको 12% ग्रसित छन्। 40 वर्षपछि विशेष गरी यो रोगबाट ग्रसित हुने गरेको अल्का अस्पतालमा कार्यरत पल्मोनोलोजी डाक्टर पुष्पा मल्लले बताउनुभयो। धूमपान गर्ने महिलाहरूमा यो रोग बढी देखिएको उहाँको भनाइ छ। तारन्तार खोकी लागिरहने, छाती भारी हुने, श्वास फेर्न समस्या हुने, छातीमा घ्यार घ्यार आवाज बढ्दै जाने लगायत यो रोगका लक्षणहरू हुन्। यी लक्षण देखा पर्न साथ बिरामीले चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। समयमै चिकित्सकीय परामर्श गरेर यो रोगको रोकथाम र उपचार सम्भव रहेको डाक्टर मल्लले बताउनुभयो। सिओपिडी दिवस नेपालमा लगायत विश्वभर आज मनाइएको छ।
निर्वाचन आचार संहिता उल्लङ्घन गरी सुनसरीका राजनीतिक दलहरूले उपनिर्वाचनको प्रचार प्रसार गरिरहेको पाइएको छ। निर्वाचन अधिकृतको कार्यालयको अनुमति बिना दलहरूले चुनावी प्रचारका लागि सवारी साधन प्रयोग गरिरहेको पाइएको हो। निर्वाचन सहायक अधिकृत निधिराम दाहालका अनुसार धरान उपमहानगरपालिका प्रमुख पदका लागि विभिन्न दलका 12 र स्वतन्त्र 11 गरी 23 जनाले मनोनयन दर्ता गरेर चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। उपमहानगर प्रमुखको एक उम्मेद्वारका लागि एउटा चारपाङ्ग्रे सवारी साधन र दुईवटा मोटरसाइकल मात्र प्रयोग गर्न पाउने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राजनीतिक दल वा स्वतन्त्र उम्मेद्वारले चुनावी प्रचारका लागि प्रयोग हुने ती सबै सवारी साधनको विवरण सहित निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। तर विभिन्न दलका उम्मेद्वारले कार्यालयको अनुमति बिना नै सवारी साधन प्रयोग गरी चुनावी प्रचार प्रसारमा जुटेका छन्। सहायक अधिकृत दाहालका अनुसार संघीय लिम्बुवान मञ्चका उम्मेद्वार अमर इमजले मात्र आयोगको अनुमति लिनुभएको छ।
अब केही समाचार संक्षेपमा। सेवाग्राहीबाट घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जिल्ला मालपोत कार्यालय काभ्रेका नायब सुब्बा रोसकाजी जसपाउलाई नियन्त्रणमा लिएको छ। उनले सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिएको अख्तियारको दावी छ।
विराटनगर स्थित साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तत्कालीन अञ्चल कार्यालयका भण्डार प्रमुख दिलचन्द्र राई, तत्कालीन कार्यालय प्रमुख नवीन चन्द्र झा र जुनियर सहायक खगेन्द्र बस्नेत विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर भएको छ। उनीहरू विरुद्ध 19,07,350 रुपैयाँ बराबरको रासायनिक मल हिनामिना गरेको आरोप अख्तियारको छ।
कास्कीमा ग 1 त 3473 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा पर्साका 47 वर्षीय चालक नरेन्द्र सिंह बस्नेतको मृत्यु भएको छ। गाउँपालिका 3 मार्दी खोलाबाट घाचोकतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको थियो। ट्र्याक्टर माछापुच्छ्रे स्थित मर्दी खोलामा सडकबाट करिब 50 मिटर तल खसेको थियो।
सरकारले जनचाहना अनुरूप काम गर्न नसकेको आरोप लगाउँदै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बहुमतका दम्बमा वर्तमान सरकारले आफू खुसी गर्ने निर्णय गरेको दावी गर्नुभयो। धनकुटामा उहाँले प्रतिपक्षलाई कमजोर नठान्न चेतावनी पनि दिनुभयो।
बैतडीको पञ्चेश्वर गाउँपालिका 4 का वडा अध्यक्ष राजबहादुर चन्द मृत भेटिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
प्रदेश 5 मा पर्यटन प्रवर्धनको लागि बजेट विनियोजन गरे पनि कर्मचारीको अभावमा प्रभावकारी बन्न सकेको छैन। मन्त्रालयको पर्यटन शाखा अधिकृत स्तरमा 2 जना मात्रै कर्मचारी छन्। लुम्बिनी भ्रमण वर्ष जारी रहेका समय चालु आर्थिक वर्षमा प्रदेशका 12वटै जिल्लामा पर्यटन प्रवर्धनका काम गर्न बजेट विनियोजन भएको भए पनि कार्यक्रम हेर्ने कुनै पनि जिल्लामा संरचना छैन।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। किशोर किशोरी अवस्थामा हुने हिंसा घटाउन भन्दै रूपन्देहीका 6 स्थानीय तहमा किशोरी समूह बनेको छ। व्यक्तिगत असावधानी र प्रजनन शिक्षाको अभावमा हुने हिंसा घटाउन किशोरी शिक्षा चलेको हो। स्थानीय तह र एबीसी नेपालले गठन गरेका समूहमा 13 देखि 19 वर्ष उमेरका किशोर किशोरी सहभागी छन्। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले सानैमा बिहे भएर गौन जान बसेका, पढ्न नपाएका तथा विपन्न किशोरीलाई दिइने प्रजनन र यौन शिक्षा धेरै उपयोगी भएको बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण थालेको छ। पाठ्यक्रममा नगरको भूगोल, कला, संस्कृति, भाषा, धर्म, स्वास्थ्य, सरसफाई, पर्यावरण, पेसा व्यवसाय, शिक्षा, सामाजिक संघ संस्था लगायतका विषयमा जानकारी दिइनेछ। त्यसका लागि समिति बनाइएको छ। समिति संयोजक दामोदर भूषालले विद्यालयहरूले प्रयोगात्मक शैलीमा अध्यापन गराउने गरी स्थानीय पाठ्यक्रम तयारी गरेको बताउनुभयो।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा लगानीका क्षेत्र र सम्भावना छनौट गरेर आर्थिक विकास गर्न भन्दै एलपीडी परियोजना सुरु भएको छ। नेपाल सरकार र जर्मन सरकारको सहकार्यमा स्थानीय तथा प्रादेशिक आर्थिक विकास परियोजना लागू भएको हो, जसमा नगरपालिका भित्र रहेका विभिन्न आर्थिक सम्भाव्यता र आयका अवसरहरू प्रदान गरिनेछ। यस अन्तर्गत आज सम्भाव्यता अध्ययन र लगानीका योजना छनौटबारे अन्तर्क्रिया भएको छ। अन्तर्क्रियामा सहभागीले नगरको विकासको आधार पर्यटन क्षेत्र भएको बताएका छन्। बुटवल उपमहानगरपालिका 13 बेलबासमा लुम्बिनी सामुदायिक मुटु अस्पताल निर्माण हुने भएको छ। लायन्स क्लब अफ बुटवल बेलबासले देउसी भैलो खेलेर संकलन गरेको 5 करोड र 10 करोड सेयर सदस्यबाट उठाएर सो अस्पताल बनाउन लागेको हो। क्लबका अध्यक्ष लक्ष्मण खड्काले 25 शैय्याको अस्पतालमा आईसीयू र सीसीयू सहितका कक्ष हुने बताउनुभयो। लायन्स क्लब अफ इन्टरनेसनलले 6 करोड बराबरका उपकरण दिने सहमति यसअघि नै गरिसकेको छ। हवस् त, बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्ते।
अमृता अनमोलको बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव पार्वती अर्याल र International Economic Exchange Service Centre of Tibet Commerce Department of चाइनाका निर्देशक बिन चेनले संयुक्त रूपमा आज सुक्खा बन्दरगाहको शिलान्यास गर्नुभएको हो। बन्दरगाह निर्माणको लागि गत वैशाखमा इन्टरमोडल यातायात विकास समिति र चिनिया निर्माण कम्पनीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। समितिका सिभिल इन्जिनियर प्रमोद आचार्यका अनुसार बन्दरगाह निर्माण गर्न चीन सरकारका तर्फबाट तिब्बती फ्रुली कन्स्ट्रक्सन ग्रुप कम्पनी लिमिटेड छनौट भएको छ। नेपाल र चीनबीच भएको सम्झौता अनुसार चिनिया पक्षले सुक्खा बन्दरगाह निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ। करिब 12 करोड 40 लाख युआन लागतमा बन्ने सुक्खा बन्दरगाह 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने चिनिया निर्माण कम्पनीले बताएको छ।
नेपाल आयल निगमले तत्कालका लागि पेट्रोलियम पदार्थको मूल्य यथावत राखेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि सर्वसाधारणको हितलाई ध्यानमा राख्दै मूल्य यथावत राखिएको निगमले जनाएको छ। गत कार्तिक 30 गते इन्डियन आयल कर्पोरेसन आईओसीले निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 65 पैसा वृद्धि भएर आएको छ भने डिजलमा प्रति लिटर 80 पैसा घटेर आएको छ। आईओसीले प्रत्येक 15-15 दिनमा इन्धनको नयाँ मूल्य सूची पठाउने गरेको छ। सोही मूल्यलाई आधार मानेर निगमले मूल्य समायोजन गर्दै आएको थियो। अहिले काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 107 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 95 रुपियाँ रहेको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 94 रुपियाँ 50 पैसा र हवाई इन्धन बाह्यको प्रति लिटर 1 अमेरिकी डलर तथा एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1350 रुपियाँ रहेको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 1.65 अङ्कले घटेर 1128.34 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने केही सुधार देखिएको छ। कारोबार रकम हिजोको तुलनामा 5 करोड रुपैयाँले बढेको छ। नेप्सेमा हिजो 25 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका बैंक र व्यापार कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 165 कम्पनीका 5328 कारोबारबाट 10,97,920 किता सेयर किनबेच भए, जस अन्तर्गत 30 करोड 37 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले राजीनामाको घोषणा गर्नुभएको छ। विक्रमासिंघेले भोलि नै राजीनामा पत्र राष्ट्रपति समक्ष बुझाउनु हुने प्रधानमन्त्री कार्यालयका प्रवक्तालाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। विक्रमासिंघेको दलका उम्मेद्वारले राष्ट्रपति निर्वाचनमा हार बेहोरेपछि उहाँले राजीनामा दिन लाग्नु भएको हो। नवनिर्वाचित राष्ट्रपति गोटाबाय राजापाक्सेले केही दिनमै अन्तरिम मन्त्रीमण्डल गठनको तयारी गर्नुभएको छ।
सिरियाबाट इरानी सुरक्षा फौजले गरेको रकेट आक्रमणको जवाफमा इजरायलले सिरियामा हवाई कारबाही गरेको छ। सिरियाली र इरानी सैनिकलाई लक्षित गरी दर्जन बढी आक्रमण गरेको इजरायलले जनाएको छ। सो आक्रमणमा 2 जना सर्वसाधारणको मृत्यु भएको सिरियाली सरकारी सञ्चार माध्यमले जनाएको छ। यद्यपि इजरायलले हानेका अधिकांश क्षेप्यास्त्र नष्ट गरेको दावी सिरियाली हवाई सेनाले गरेको छ। सिरियाली भूमिबाट इरानी सेनाले इजरायलमा हिजो रकेट आक्रमण गरेको थियो। त्यस लगतै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो मुलुक र जनतालाई दुःख दिनेले जवाफमा पनि दुःख नै खेप्नुपर्ने बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद साग पुरुष महिला दुवैतर्फ भलिबलको खेल तालिका सार्वजनिक भएको छ। भुटान बाहेक सार्कका 6 टोलीले प्रतिस्पर्धा गर्ने भलिबलमा आयोजक नेपाल समूह एमा परेको छ। नेपाल रहेको समूहमा भारत र बंगलादेश छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित कवर्ड हलमा हुने प्रतियोगितामा आफ्नो पहिलो खेलमा नेपालको महिला र पुरुष दुवै टिमले छुट्टा छुट्टै स्पर्धामा आगामी बुधबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछन्। लिग कम नकआउटका आधारमा सञ्चालन हुने दोस्रो खेलमा नेपालले मङ्सिर 13 गते शुक्रबार भारतसँग खेल्नेछ। समूह बीमा मालदिप्स, श्रीलङ्का र पाकिस्तान छन्। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। यसैबीच सागको औपचारिक उद्घाटन हुन 10 दिन मात्र बाँकी रहँदा व्यवस्थापकीय पाटो निकै फितलो देखिएको छ। प्रतियोगिताको उद्घाटनका दिनसम्म पनि प्रबलीकरणको काम नसकिने संकेतका बीच राष्ट्रिय खेलकुद परिषद राखेपले मुख्य आयोजना स्थल दशरथ रङ्गशालाको निर्माण सक्न सकेको छैन। समयमा आवश्यक सामग्रीको व्यवस्थापनमा चुक्नु मात्र नभई युवा तथा खेलकुद मन्त्रालयले कार्यविधि पारित गर्न गरेको ढिलाइको प्रतिफल पछिल्लो अस्तव्यस्तताले पुष्टि गरेको छ। आफैले तयार पारेको कार्ययोजनामा सरोकारवाला निकाय असफल बन्दा प्रतियोगिताको मिति नजिकिएसँगै आयोजना स्थलको व्यवस्थापनको कामको सास्ती बढेको हो। राखेप सदस्य सचिव रमेश सिलवाल भने लक्ष्य अनुरूपकै तयारी अघि बढेको दावी गर्दै अबको एक सातामा आयोजना स्थलका सम्पूर्ण काम सकिने र नेपाल प्रतियोगिताका लागि पूर्ण रूपमा तयार हुने बताउनुहुन्छ।
चिर प्रतिद्वन्दी भारतलाई पराजित गर्दै पाकिस्तान बंगलादेशमा जारी इमर्जिङ टिम्स कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। ढाकामा आज भारतमाथि 3 रनको रोमाञ्चक जित निकाल्दै पाकिस्तानले फाइनल यात्रा तय गरेको हो। पाकिस्तानले उपाधिका लागि बंगलादेश र अफगानिस्तान बीचको खेलको विजेतासँग आगामी शनिबार प्रतिस्पर्धा गर्नेछ। ढाकामा पाकिस्तानले दिएको 268 रनको लक्ष्य पछ्याएको भारतले निर्धारित ओभरमा 8 विकेट गुमाएर 264 रन मात्र बनाउन सक्यो। रनआउट हुनु अघि रणवीर सिंहले 76 रन बनाए पनि टोलीको हार भने टार्न सकेनन्। पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 267 रनको स्कोर तयार पारेको थियो। उसका लागि अमेर युसुफले 66 र सैफ बदारले not out 47 run बनाएका थिए। पाकिस्तान समूह ए को विजेता र भारत समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। समूह बीमा रहेको नेपाल भने 3 अङ्कमा तेस्रो स्थानमा रहँदै समूह चरणबाटै घर फर्किएको हो।
क्रिकेटको अर्को प्रसङ्गमा T10 लिगमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित कर्नाटक टस्कर्सलाई मराठा अरेबियन्सले 130 रनको विशाल लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ थालेको मराठाले 10 ओभरमा 4 विकेट गुमाउँदै 129 रन बनायो। उसका क्याप्टेन क्रिस लिनले 31 बलमा 2 चौका र 6 छक्का सहित 61 रन बनाएका थिए। सन्दीपले 2 ओभरमा 25 रन खर्चेर 1 विकेट लिए। अहमद राजा र नाथन रिमिङटनले 1-1 विकेट लिए। पाँचौं ओभरको पहिलो बलमै सन्दीपलाई एडम लिथले छक्का प्रहार गरेका थिए। दोस्रो बल डट र तेस्रोमा मिड विकेटमा छक्का प्रहार गरेका थिए। चौथोमा 1, पाँचौंमा क्रिस लिनले 1 र अन्तिम बल सन्दीपले डट राख्न भ्याए। आठौं ओभरको पहिलो बलमा भने लिनले 1 रन दिए। दोस्रो बलमा सन्दीपले एडमलाई 50 रनमा क्याच आउट गराएका थिए। एडमले 20 बलमा 3 चौका र 5 छक्का प्रहार गरे। तेस्रो बलमा लिन र चौथोमा नजिबुल्ला जद्रानले 1-1 रन लिएका थिए। पाँचौं बलमा क्रिस लिनले लङ अनमा छक्का प्रहार गरेका थिए भने अन्तिम बलमा सन्दीपले मात्र 1 रन खर्चिएका थिए।
पोर्चुगलका जोसे माउरेनो इङ्ग्लिस क्लब टटनह्याम हटस्परको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। चेल्सी र म्यान्चेस्टर युनाइटेड जस्ता क्लब सम्हालिसकेका माउरेनो 2022देखि 23सम्म टटनह्याम रहनेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी सिजन टिमले खराब प्रदर्शन गरेको भन्दै टटनह्यामले प्रशिक्षक माउरिसियो पेचोटिनोलाई हिजो बर्खास्त गरेको थियो। उनको बर्खास्तगीको 24 घण्टा नबित्दै क्लबले माउरेनोलाई भित्र्याएको हो। सन् 2014मा क्लब सम्हाल्न आइपुगेका अर्जेन्टिनी प्रशिक्षक पेचोटिनो क्लबलाई नै कुनै उपाधि दिलाउन सकेनन्। गत सिजन च्याम्पियन लिग्सको उपाधिमा पुग्नु उनको ठूलो सफलता हो। सो खेलमा टटनह्याम लिभरपुलसँग 2-0ले पराजित भएको थियो।
जाँदा जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। पार्टी एकीकरणको 1.5 वर्षपछि नेकपाका दुवै अध्यक्षको कार्यविभाजन, ओलीलाई सरकार र दाहाललाई पार्टी सञ्चालनको कार्यकारी अधिकार, मन्त्रीमण्डल पुनर्गठन आज भएन। ललितपुरबाट 35 वर्षअघि चोरिएको पुरातात्विक महत्त्वको वासुदेव कमलाजा मूर्ति अमेरिकाको टेक्ससमा प्रदर्शित। नेपालबाट चोरिएको मूर्तिबारे अमेरिकाका कलाविदद्वारा चिन्ता व्यक्त। उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि 15 जनाको नाम सिफारिस। श्रीलङ्काका प्रधानमन्त्री विक्रमासिंघेद्वारा राजीनामा घोषणा, केही दिनमै अन्तरिम मन्त्रीमण्डल घोषणा गर्ने नवनिर्वाचित राष्ट्रपति राजापाक्सेको भनाई। र आसन्न 13औं सागमा पुरुष महिला दुवैतर्फ भलिबलको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा बुधबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। हवस्, साथीहरूलाई कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।